हेलो नमस्कार यहाँ सबैजनालाई सेवा हौवा लासो फ्याफुल्ला टाँसीले ज्वरो तारेमा सबैजनालाई। अब यदि यहाँहरू नयाँ हुनुहुन्छ, यदि हजुरहरूको मोबाइलसम्म यो मेरो भिडियो आइपुग्यो भने एउटा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला अर्को नयाँ अपकमिङ भिडियोहरूको, ताकि तपाईँहरूको नोटिफिकेसन ट्वाङ्ग लाएर बस कि कसो। अब हेरौँ, आज चाहिँ मेरो पशुपतितिर यसो आज घुम्ने अब प्लान बनाएको छु, हेरौँ के हुन्छ कस्तो हुन्छ। अब बाँकी कुरा चाहिँ हामीले भिडियोमै देख्नेछौँ। मैले चाहिँ यहाँ मेरो गाउँको एकजना हजुरआमालाई देखेँ। अब हेरौँ म अब कसैलाई चाहिँ क्यामेरासँग लगाउँछु, उहाँले चिन्नुहुन्छ कि हुन्न, म अलिकति फलोअप गर्नेछु। अब हेरौँ है त, उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न। धेरै वर्षपछि यहाँ एक्कासी मैले देखेँ। हेरौँ उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँको रिएक्सन कस्तो आउँछ, भिडियोलाई हेरेर साथ दिनु होला है त। हजुरआमाको भिडियो बनाउने कि हजुरआमाले मलाई चिन्नु भएको छैन, यसो छ ल म बोलाउँछु यसो यसो। हजुरआमाले देख्यो है।
आमा, अघि आमाले कुरा गर्दै हुनुहुन्थ्यो यहाँ माथि बसेर, के भन्छ खोजौँला भन्दै थिएँ म त, ला कसले त आमालाई भनेर एकछिन त
होइन,
चिन्नु भयो?
को मान्छे रहेछ भन्छु नि मेरी आमा बिचरा।
भन्छु क्या म एकछिन त सिरिङ्गै भयो म त।
कहाँ देखेर चिने?
अघिदेखि हाँस्दै हिँड्दै हुनुहुन्थ्यो नि त आमा पछि पछि होइन? होइन के म त, अनि यहाँ माथि हेर
चिन्नु भयो?
आफूले चिने भए पो अघि नै बोलाउनु।
बुवा कहाँ छ, बुवाली कहाँ छ होला। अनि ऊ अहिले एकछिनै आमा माथि बसेर म हेर्छु है भन्दै थिएँ कि।
ए भेटो भयो नि हुन त च्याउदी।
होइन, म त्यहाँ आएको थिएँ, अनि त यता त्यहाँ भिडमा हुनुहुन्थ्यो कि त्यसो भए।
ए के गरेको मिसन?
भिडियो बनाएको।
भिडियो बन्दैछ, भिडियो।
हो, आमाले अघिदेखि कति खोज्नु भएको।
दुईजना भेट
र अब चाहिँ यसो हेर्दाखेरि
ठ्याक्कै चिन्नुहुन्छ। अब यो चाहिँ अब भोलि चिनो हजुर
छ्या, म त कति काली,
काले हुनु न, म त कालो चिन्नु नि।
मभन्दा कति सेतो छ त।
ल यो एकछिन हो, यो गालो हेर्नु त कालो हुन्छ। तपाईँ अलि अगाडि हिँड्नुभएको नि त, त्यही भएर।
छ्या, हेर्नु नसक्नु मेरो त कहीँ छ।
भाइ कस्तो छ मोमो? ठिक छ, यम्मी छ, उठ्छ होइन? ल हजुरआमा नातिको भेट भयो 19 वर्षपछि। अब कहिले भेट हुने हजुरआमा हामी?
हजुर,
अब कहिले भेट हुने?
अब त
छिटै।
गाई पाल्ने ठाउँ पनि भत्का हो र?
कहाँ भेट हुन्छ र?
यताको गाई पाल्ने क्या त्यहाँको? त्यो पारी बाउले गाई पाल्थ्यो नि त। त्यो होइन।
कति वर्षपछि भेट भयो? यहाँ ठ्याक्कै गर्नुभएको छ?
20 वर्ष भने होइन, 19 वर्ष, 19 वर्षपछि भेट भयो।
19 वर्ष, 19 वर्षपछि,
एउटा नाच्दैछ फेरि।
19 वर्षपछि भेटेको।
गाह्रो छ हौ,
भाइ त्यत्रो हुनुहुँदो रहेछ।
जन्मेकै थिएन होला होइन? कहाँ जन्मिनु?
हजुरआमालाई बिहे नै गरेको थिएन नि
बिहे नै भएको रहेनछ।
नगर न।
खाइदिन्छु इष्ट मान्नु न इष्ट।
कति वर्ष भइसक्यो नि। अनि हामी म सानो सानै थिएँ होला हौ हिँड्दाखेरि। मलाई एकचोटि चाहिँ याद छ, टिका उसमा टिका बोकेर म पानी लिएर आउँदा, हालबाट पानी लिएर आउँदा टिका लगाएर निस्किएको क्या,
त्यस बेला। अनि भयो 19-20 वर्ष भइसक्यो, 20 वर्ष भएछ होइन?
त्यही मात्रै याद छ मलाई। भेट भयो फाइनली, 20 वर्षपछि भए पनि खुसी लाग्यो एकदम।
फाइनल्ली भेट भयो। ल यता हजुरआमा भेट भयो आज। हजुरआमा सबैभन्दा बढी खुसी आज हजुरआमा।
हजुरआमा त झन् यति खुसी, यति खुसी, आमामा सीमा नै छैन, त्यो सीमा नै छैन, मन गद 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 भयो हजुरआमाको। हो
यस्तो बिरान ठाउँमा आएर पनि भेटाउँदो रहेछ भनेर है आमा।
खोज्यो भने त हाम्रो गाउँतिरको मान्छे टन्नै छ नि यहाँ,
त्यही त भाइमाहरू सबै छन्, चिनेको मान्छे छैन, कोही छैन भनेर गनगनाए यसलाई कसलाई आमा कसलाई म भेटाउँछु
कोही छैन हजुर होइन? अँ
म खोजिदिउँला कसलाई भनेको त, अनि
भन्नु त, म खोज्छु भन्थ्यो।
भेट्छ खोजेर भनेको।
अनि आमाको नाम लिनुभयो क्या।
अनि खबिन्ने त्यही थिए।
ल ठिक छ, धेरै पछि भेट भयो।
अनि यहाँ।
म चाहिँ अब लागेँ घरतिर, खर्चामा हो। अब भेटौँ रुममा पुगेर। ए अचम्म, ए उल्का अचम्मै भयो त अङ्कल, यहाँ त घाम पनि लागेको थियो, पानी पनि परेको थियो, के हो यस्तो? खत्तम दाजी, खत्तम दाजी। ल जा अङ्कल, एउटा गर्नु गलो बलराम।